तरुण तपसी, कविशिरोमणि लेखनाथ पौड्याल, 13 विश्राम। पिउँदै रसिलो सुधसरी मुनिको भावुक भाव माधुरी, कवि दङ्ग थिए पला पला फिर सुस्तै मुनिको खुल्यो गला। पर्यो मैलो छाया किन किन उदासीन मनमा, मटोलाए ज्यादा उस जुनकिरीको निधनमा। बित्यो सुस्तै सुस्तै समय बटुवाको फिर उही, फुक्यो यातायात क्रम विषय वा जीवन बही। परैदेखि हेर्दै प्रणयसित मेरो मधुरिमा, फराकिलो छाया जडित उस चौकी उपरमा। ठुला साना लाखौँ भरि पथिक थाले बटुलिन, बन्यो मानु चौकी थकित सबको शान्ति सदन। झरी वर्षा वर्षो पल विकट सीता तपहुरी, खनिन्थ्यो वर्षन्थ्यो सब फगत मेरै शिरभरि। लिई आडा मेरो पथिक पथको सङ्कट छली, सुबिस्ताई लाखौँ किसिमसित गर्थे खलबली। घुडी ज्ञानी ग्वाला कृषक भिखमङ्गा लखपति, विलासी बैरागी प्रवृत्ति बहुरङ्गी पथिकती। त्यहाँ जो जो बस्थे विविध तिनको भाव लहरी, म देख्थे फन्कन्थे हृदय दहमा तर्क भुमरी। कुनै दौता जस्ता सुघर सुकिला बाहिर भने, कलेजामा हेर्दा मलिन फुहरी हेर्न नहुने। कुनै काला मैला मलिन फुहरी बाहिर भने, मुटु छामी हेर्दा हृदय सहस गद गद हुने। हजारौँ के लाखौँ पथिकहरूमा भित्र सुकिला, थियो एउटा दोटा अरू सकल काला र कुचिला। कठै रुन्चे दुखी हृदय सबको लाख नथरी, दुराशाले गर्दा गरम ऋतुको चात कसरी। कसैलाई कोही न अनुभव विश्रान्ति सुखको, कसैको देखिन्थ्यो न त चहकिलो कान्ति मुखको। जता हेर्यो तृष्णा मय विकट काला ज्वर उठी, डढेको छातीमा हर बखत कालो भुटभुटी। पिसायौँ भन्दैछन् सकल तर विश्रान्ति तनको, थियो खाली घुम्थ्यो डबल गतिले चक्र मनको। कठै त्यसले गर्दा निमिषभरमा ती जुरुजुरु, उठी चल्थे लाग्थे सब दिशामा लुरुलुरु। कुनै बाङ्गो पारी शिर कमर बाङ्गो गरी कुनै, कुनै खुट्टा बाङ्गो गरी नजर बाङ्गो गरी कुनै। उठी बाटो लागे अरू पथिक आए फिर बसे, नउठ्दै ती अर्कै झटपट पुगे आसन कसे। रही एवं रीत्या अटल उस चौकी बिच खडा, सबै यातायात क्रम विषयको दीर्घ रगडा। जति हेर्दै जान्थे पथिक जनको आखिर उति, मलाई झल्कन्थ्यो उस मनुजदाको अवनति। कसैले आँखाले उदरसित भन्थ्यो जुनीभरि, झुकी तेरा निम्ति विकट पथ नापु म कसरी। कसैको त्यही आँखासित उदर भन्थ्यो अति भयो, त लोभीले गर्दा हल नचल मेरो गति भयो। कसैको टोपीको मलमलिन घेरो छ शिरमा, ठुटे चिल्थो भोटो फगत पसिना पूर्णहरमा। कहन्थ्यो नाम्लाले जडमगजको हुँ म पगरी, निचोर्दैछु तेरो समझ अथवा ज्ञान गठरी। कुनै कालो तृष्णा तृष्ण जलधि बीच घाँटी तक डुबी, लिउँ यही चोलामा धन धवल कौबेर पदवी। भनी कौडी कौडी उपर मुटुका रक्त कडिका झुकाएका देखे दिवस विधु जस्तै अति फिका। अनौवाको दाले परशुहरू पक्री जुनीभरि उठेका ठेलाले कठिन बिचरा पत्थर सरी। कसैका हत्केला मधुर मुहुनी दार महर छुना साथै भुल्थे सकल जुनीका कष्ट कहर। नछोएको ढुङ्गा प्रभृति अरू खस्रो चिज जति, कसैको हत्केला कमल दल झैँ कोमल अति। बडो बाधा मान्थे मुहर रुपियाँ छन् छन गनी, उनै भारी बोका गरिबकन ज्याला दिन पनि। घडा अड्बे खड्बे बगर कटिला जङ्गल तटी, उकालो ओह्रालो हिँडिकन फुटेका पटपटी। कसैका पैताला समझ नभएको पशु जुनी, भलो भन्थे गर्थे कठिन खुरको खुब सहनी। जुत्ता मोजा यद्दा कठिनतम दोचा जुनीभरि, उनी गुस्याएका क्षणभर धरा स्पर्श नगरी। कसैको पैताला गरम पसिनाले लपलपी, भिजिरुन्थे जल्थे मनुजमती देखी धपधपी। कसैको कन्थाको विकट बदबुले हर घडी, झुकी बस्नु पर्थ्यो जिन तिन दुवै नाक पकडी। कसैले पहिरेका तरल खुसबुको महकमा, हावा पौडी खेल्थ्यो पल पल खुसीको बहकमा। ढडाल्नाको बाङ्गो धनुष फिरतादो खकनको, घना सुस्केरा नै अनवरत टङ्कार धनुको। बडो भुत्ते बोधो श्रमसर गरी दिनभरिया, सिकारी भई मार्थे निज तिन कठै भोक चिडिया। कुनै छाता ओढी अकडसित ताम दान बिचमा, बसी पुग्न साथै सरस उस चौकी नगिचमा। कहन्थे डोले हो नभन अब गसौ गरम भो, मलाई त्यो सुन्दा उस मनुजतामा शरम भो। झिकी बासी सत्तु जठर हरिको पूजा गरौँ भनी लागे कोही, तर पवन आयो हुरुरुरु। धुलो बैर्यो उसमा निमिष भरमा त्यो पनि उड्डे, मलाई मायाले मुटुकन समातेर जकड्यो। कुनै थुप्रो खाना उपर पनि खाना थपी थपी, चुसी चाटी टोकी चिज बिज अनेकौँ लपलपी। डकारी खै मेरो मधुर हजमी पाचक भनी, सिसा बट्टा खोजी गजबसित लड्थे कनी कनी। कुनै फुस्रा धुस्रा चुट चुट गजल्टा जुटिका, फुटाई पल्टाई चपल गति दुर्भाग्य गुटिका। टिपी राखी ढुङ्गा उपर सब फोर्थे पटपटी, मलाई त्यो देख्दा हृदय बिच हुन्थ्यो छटपटी। तलासेका चिल्ला महक उड्ने बालहरूमा, कसैको दौडन्थ्यो मन मुदित गर्ने मधुरिमा। खरानीले गर्दा शिव शिव कसैको शिरभरि, सुना झाँक्रीको झैँ चमक चम्कन्थ्यो सुनहरी। यताको यो चिल्लो छवि फेर उताको सुनहरी, प्रभाव दुवटै भिन्नै किसिमसित भिन्नै पथ गरी। उनै फुस्रा धुस्रो कृषकहरूका मध्य शिरमा, मडारिन्थ्यो खेल्थ्यो घुमी घुमी बडो मस्त सुरमा। धराको छातीमा तप तप चुहेका अति घना, टिपी मोती जस्ता श्रम जलधिका दिव्य पसिना।
कुनै हुन्थे माला जन्मभर सौभाग्य सुखको, कुनै भन्थे खोस्यो किन कपटले घाँस मुखको। झुटा साँचा लाखौँ विधिसित सबै माथि सबको, खिचातानी चल्दा फगत पसिनाको विभेवको। अशान्ति ज्वालाको घर घर थियो नित्य नचरी, सबै दौडन्थ्यो सठ जठर गर्ने थरहरी। सबै लोभी लालची हृदय सबको शुष्क बगर, सबैको अर्कैमा गरिमा पसिना माथि रहर। कुनै त्यो सन्तोषी पुरुष कहिल्यै भेट्न सकिन, नचाहोस् जो ताता मधुर पसिना चप्प पिउन। जति जसले जान्यो गरम पसिना टिप्न अरूका, उति उसको देखे वजन अथवा मान गरुगा। जति जसले पोख्यो गरम पसिना भूमि तलमा, उति उसको देखे वजन हलुका मर्त्य कुलमा। मठी मानु पाथी गरम पसिना जोसित जति, जुट्यो उसको झन्झन डबल दिलको लालच अति। कठै त्यस्तो बढ्दा विकट सुरसाको बस परी, सुखी हुन्थ्यो अन्धो मनुज कसरी थियो हरिहरी। क्रमसित उस चौकी मध्ये विश्रान्तिकारी, थरी थरी बटुवाको चित्र थोरै उतारी। मुनबिर फिर आफू भइगए सुस्त सुस्त, अचल अति उज्यालो चित्र जस्तै दुरुस्त। इति त्रयोदश विश्रामः। तरुण तपसी। धन्यवाद।